प्रदेश सरकारको पहलमा पोखराका विभिन्न हस्पिटलहरू गरी 60वटा बेड तयारी अवस्थामा राखिएको छ। त्यसबाहेक अन्यत्र पनि बेडको व्यवस्थाको तयारी गरिएको छ। पोखराको चरक अस्पतालमा 27, गण्डकी मेडिकल कलेजमा 15, मणिपाल अस्पतालमा 15 र पोखरा एकाडेमीमा 3 गरी 60वटा बेड तयारी अवस्थामा राखिएको छ। त्यस्तै आइएनएफको प्राङ्गणमा टेन्टको व्यवस्था गरी 50वटा बेड निर्माण गर्ने तयारी छ। व्यक्तिगत सुरक्षा सामग्री हालसम्म 19वटा उपलब्ध गराएको र कोरोना जोखिमलाई मध्यनजर गरी थप 475वटा पर्सनल प्रोटेक्ट इक्विपमेन्ट किन्ने तयारी समेत प्रदेश सरकारले गरेको छ। प्रदेश सरकारले बेड छुट्याएको अस्पतालहरूका प्रयोगशालामा काम गर्ने प्राविधिकहरूलाई तालिम दिने समेत प्रदेश सरकारको तयारी रहेको सामाजिक विकास मन्त्री नरदेव पुन मगरले बताउनुभयो।
गण्डकी प्रदेशले कोरोना भाइरसबाट नागरिकलाई जोगाउनको निम्ति उच्च सतर्कता अपनाएको कुरा म जानकारी गराउन चाहन्छु र यसको लागि जुन कोरोना भाइरस आइहाल्यो भने हैन, हाम्रा शङ्कास्पद त्यस्ता बिरामीहरूलाई भर्ना गरिकन उपचार गर्नको निम्ति हाम्रो गण्डकी प्रदेश पोखराको 60वटा, के अरे 60वटा भनौँ होइन, जिएमसीमा 15वटा, मणिपालमा 15वटा।
जिल्ला प्रशासन कार्यालय कास्कीले समेत कोरोना भाइरसको जोखिमलाई मध्यनजर गरी सचेतना अपनाउन आम जनतालाई अनुरोध गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले पोखरा विमानस्थल र लेकसाइड क्षेत्रमा हेल्थ डेस्क स्थापना गरी पम्पलेटहरू वितरण गर्दै सचेतना कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। ठूला ठूला सभा सम्मेलन हुलमुलमा नबस्न, मेला महोत्सवहरू आयोजना नगर्न र विशेष गरी व्यक्तिगत सरसफाइमा ध्यान दिन आग्रह गर्दै कोरोनाबाट बच्न सबैलाई आफ्नो ठाउँबाट पहल गर्नुपर्ने उहाँले बताउनुभयो।
विश्वभरि नै यसलाई विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको रूपमा लिइसकेपछि स्थानीय स्तरमा हामी कास्की जिल्लामा पनि सिरिज अफ बैठक बसेर विभिन्न स्वास्थ्य सरोकारवालाहरूसँग हामीले छलफल गरेर यसको तयारी के कसरी गर्ने भन्ने विषयमा हामी छलफल गऱ्यौँ र खास गरी बढी चाहिँ आगन्तुकहरू रहने स्थान हामीले एयरपोर्टमा र यो लेक साइड क्षेत्रमा यो हेल्प डेस्कहरू स्थापना गर्ने, फिभर टेस्ट गर्ने र जनचेतनामूलक पम्पलेट पर्चाहरू प्रकाशन गर्ने हामीले गरिरहेका छौँ।
जनतालाई त्रसित बनाउन भन्दा पनि सबै मिलेर यसको रोकथामका लागि सचेतनामूलक कार्यक्रम गरेर यसको जोखिमबाट बच्नका लागि सर्वसाधारणलाई आग्रह गर्नुपर्ने पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठ बताउनुहुन्छ। विशेष गरी विद्यालय क्षेत्रमा कोही कसैलाई रुगाखोकी ज्वरो आएमा तुरुन्त अस्पतालमा चेक जाँच गराइहाल्न अभिभावक र विद्यालय प्रशासनले ढिलाइ गर्न नहुने उहाँको भनाइ छ।
अनि म चाहिँ के आग्रह गर्दछु भने स्कुलमा पनि अब धेरै विद्यार्थीहरू चाहिँ त्यहाँनिर बच्चा बच्ची चाहिँ त्यहाँ भेला हुन्छन्। कसैले ज्वरो आएको त्यस्तो रुगाखोकी लागेको विद्यार्थी छ भने उसलाई चाहिँ स्कुलमा नआउनको लागि आग्रह गर्ने, अभिभावकलाई खबर गरिदिने र अभिभावकलाई पनि तुरुन्त चिकित्सकमा लैजानको लागि आग्रह गर्ने। अनि हामीले चाहिँ हाम्रा भोज भतेर भिडभाडका कार्यक्रमहरू कम गर्नुपर्छ। यद्यपि कार्यक्रम गर्नुपर्छ तर त्यो कार्यक्रमहरू कम गर्नुपर्छ र हामीले अब यो हात मिलाउने के गर्ने भन्दा पनि नमस्ते, हाम्रो जुन नेपालीहरूको संस्कार छ यो नमस्कार संस्कार अभियानलाई चाहिँ बढावा दिनुपर्छ। त्यो भयो र यसको बारेमा कोरोना यो हो, यसको लक्षण यस्तो हुन्छ, यस्तो भयो भने यो चाहिँ सर्ने गर्छ र यस्तो भए तपाईँले गर्नुभयो भने केही पनि हुँदैन है।
यसो त कोरोना भाइरसको सन्तासले मानिसमा भयावह अवस्था आउन सक्ने भएकाले त्यसलाई समेत मध्यनजर गरी व्यवस्थित तरिकाले जनता सामु यसबाट बच्ने उपाय सुझाउनु पर्ने गण्डकी प्रदेशसभा सदस्य मनबहादुर गुरुङ बताउनुहुन्छ। कोरोनाको महामारीबारे जनता अझै पनि त्रसित अवस्थामा रहेकोले यसबाट बच्नका लागि कसरी प्रस्तुत हुने भन्ने विषयमा जनतालाई सरसफाइमा विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ।
मेरो विचारमा फेरि साह्रै तपाईँको चाहिँ सुरक्षित भन्ने संयम भनेर त्रास फैलाउनु भन्दा पनि तपाईँको यसलाई अलि रुगा ज्वरोबाट हामी अलिकति टाढा बस्नुपर्छ, यसलाई जोगाउनुपर्छ, विशेष गरी बालबालिकाहरूलाई वा बुढेसकालका।
सुखद कुरा हालसम्म नेपालमै कोरोनाको संक्रमण देखिएको छैन। कोरोना नदेखिए पनि गण्डकी प्रदेश सरकारको सहयोगमा पोखरा विमानस्थलमा विगत एक महिनादेखि हेल्थ डेस्क स्थापना गरिएको छ। व्यक्तिगत सुरक्षा सामग्रीको सहयोगमा विमानस्थलबाट पोखरा भित्रिने यात्रुहरूलाई ज्वरो रुगाखोकी लागेको छ वा छैन भनी चेकजाँच अभियान सञ्चालन गरिएको छ। ABC reporter Gita Rana Magar, Pokhara.